हाम्रो साबुनले उसले ल्याएर तपाईँहरूमा कुरा मिलाउँछु भनेर भाले ल्याएर रक्सी ल्याएर भाले रक्सी खाएर पछिबाट अनि कुरा मिलाउँछु भनेर मान्छे बोलायो, कुरा मिलाउँछु भनेर होइन, पछिबाट अनि मान्छेलाई समातेर ल्याएर मार्न मिल्छ?
काठ काट्यो भनेर मान्छे मार्न पाइन्छ? त्यो रुख काट्यो भरमा मान्छे
यिनीहरू तरिकाले हो।
खोल्नु त्यो खोल्नु है, खोल्नु, आगो लाग्छ यहाँ फेरि। त्यो खोल्नु, अनुहार देखाउनु पर्छ यहाँ। पुलिस तिमीहरू तपाईँहरू यहाँ अगाडि बाधक बनेर नउभिनुहोस्, त्यो लास खोल्नु।
लास खोल्नुभन्दा जसले ल्याएर आएको
जसले ल्याएको त्यो मान्छे चाहियो अगाडि, अनि लास चाहियो है। यहाँ पुलिस प्रशासनसँग केही पनि छैन, पुलिस प्रशासनसँग केही पनि छैन।
सम्बन्धित विभाग कर्मचारी त होला नि, उनी चाहियो नि बाहिर।
तपाईँहरू अगाडि बाधक बनेर नउभिदिनुहोस्। त्यो ढोका खोल्नुहोस्, त्यहाँ छोड्नुहोस्।
यस्तो हो क्या? सुन्न,
छोड्नु क्या, छोड्नु भनेको।
तिमीहरूले खोल्छ कि कर्मचारीले खोल्नुपर्छ?
कसले खोल्नु हेर्नु परेन हामीले।
जसले ल्याएको
कसले ल्याएको
सम्बन्धित मान्छे
मान्छे खोइ, त्यो मान्छे ल्याउने मान्छे हामीले खोल्ने होइन, हामीले खोल्ने होइन। मान्छे मार्नेलाई यार, काठ चोऱ्यो भनेर मान्छे मार्ने यार, काठ काट्यो भनेर यार ल्याउने मान्छे चाहियो सर।
सम्बन्ध मान्छे चाहियो कि हामीलाई त्यो ल्याउने मान्छे चाहियो? हो, तिनीहरू खोल्नुपर्छ कि मान्छेलाई
बुझाउनु पर्छ, त्यसलाई बुझाउनु पर्छ। त्यो मान्छे अगाडि आउनुहोस् है।
हामीले हेर्ने होइन क्या अहिले। एउटा कुरा के बुझ्यो भने हामी कानुनी कारबाही जाने हो। पहिला कुरो हामी के गर्नु पर्यो भन्नु पर्यो, हजुरले भन्नु पर्यो।
त्यो मान्छे बिरामी मान्छे चाहियो त्यो ल्याउने मान्छेले बुझाओस् के।
अब त्यो जो मान्छे त्यहाँ समात्नु, एकछिन एकछिन मान्छे समात्न गयो, मान्छे समात्न गयो, मान्छे समातेर ल्याइसकेपछि त्यो मान्छेले जिल्ला वनमा राख्न पर्यो होइन। अनि चाहिँ उहाँ प्रक्रियामा जानु भयो, उहाँले बदमासी गर्नुभयो अथवा ल्यायो, ठिक छ, तर हिँड्दै चाहिँ कुटेर ल्याएर श्रीमती साथमा छ।
ठिक छ, कानुनी कारबाहीमा उतार्ने हो त मान्छे
अनि तपाईँको चाहिँ नि यहाँ गेटमा चौकीदार पनि होला, होला होला, त मान्छे भित्र छिरेर उत्तिखेरै तपाईँ 5 मिनटमा मान्छे झुन्डिएर मर्छ, फेरि श्रीमती बाहिर निकालेर। त्यस कारणले हामीले के गर्नु पर्यो भन्नुहोस्, हजुरले सल्लाह दिनुहोस्।
लाइभमा हो, म बोलौँ। यति बेला हामी यहाँ जिल्ला वन कार्यालय सुर्खेतमा छौँ। यहाँ चाहिँ एकजना लेकबेसीको स्थानीयको मृत्यु भएको छ। हामीले यसो बाहिरबाट हेर्दाखेरि चाहिँ लगभग उहाँ चाहिँ झुन्डेको अवस्थामा फेला पर्नु भएको छ। अनि उहाँको आफन्तहरूले चाहिँ अहिले नाराबाजी गरिरहेको स्थिति छ होइन। अब यसो सरसर्ती हेर्दाखेरि चाहिँ घटना विवरण बुझ्दाखेरि तपाईँको उहाँले चाहिँ सालको बुटा काट्नु भएको रहेछ। सालको बुटो काट्दाखेरि यहाँबाट वनको स्टाफहरू गएर उहाँलाई चाहिँ नियन्त्रणमा ल्याएर यहाँ ल्याउनु भएको रहेछ। लगभग 4:15 4:30तिर चाहिँ उहाँको लगभग डेथ भइसकेको चाहिँ स्थिति छ। अब यो चाहिँ यसो सरसर्ती हेर्दाखेरि उहाँले कसुर गरेको त देखिन्छ, तर त्योभन्दा पनि अर्को पाटो भनेको उहाँको अब ज्यानै गइसकेको हुनाले यो चाहिँ केस चाहिँ अन्तै मोडिने चाहिँ स्थिति रहेको छ। अब बाँकी तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ एकदमै आक्रोशपूर्ण भिडहरू देख्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहुन्छ उहाँको मिसेस हुनुहुन्छ। उहाँको मिसेस एकदमै अब अलिकति दयनीय स्थिति छ, हेर्न सक्नुहुन्छ।
सँगै ल्याएका हुन्, सँगै ल्याएर उहाँलाई बाहिर राख्ने अनि उसलाई चाहिँ भित्र लगेर गरेका।
तपाईँ यहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ, श्रीमानलाई भित्र थुन्दाखेरि के कसो गरे तपाईँ खुलस्त भन्नु न।
मलाई
मलाई बाहिर निकाले अनि मेरो श्रीमानलाई भित्र लगे। म टोइलेट गएँ, त्यहाँपछि यहाँ बाहिर चुकल लगाइदिए,
बाहिरबाट चुकुल लगाएको थियो है।
बाहिर चुकल लगाइदिए।
पछि भित्र जान दिएन,
उहाँलाई भित्र जान्दैनन् पहिले पछि
भित्र गएर पिटे मान्छेले, अनि बाहिर थुने दुईजनाले पिटे।
भित्र लगेर पिटे।
मारपिट गरेको आवाज कानले सुन्नुभयो कि प्रत्यक्ष देख्नुभयो त्यो पनि भन्नुहोस्।
देखेको
पहिला सुरुमा लग्दा मारपिट गर्दै लगेका हुन्।
देखेको। अहिले खै तिनीहरू पिट्ने मान्छे भागिसके, गइसक्यो एकातिर ल्याउने मान्छे। अझै बेसरी पिट्न पर्थ्यो हुन् भन्थ्यो अझ।
ओ अझ उ त
चिन्नुहुन्छ पिट्ने मान्छे चिन्नुहुन्छ तपाईँले?
देखेपछि चिन्नुहुन्छ।
तपाईँलाई हानमार गर्दा देखेको मान्छे चिन्नुहुन्छ देखाएपछि अब?
होइन, अब
तपाईँलाई बिहान गाडीमा हाल्ने मान्छे चिन्नुहुन्छ?
गाउँले चिने नि त्यो त, गाउँले जसले
कर्मचारी चाहियो पहिला।
त्यो त्यसैले ल्याएर भित्र लगेर पिटेर मारेको छ क्या। जसले उहाँलाई पिट्दै लिएर आएको छ नि, उसले त उहाँ म मार्छु भनेर लिएर आएको छ नि त।
त्यो कर्मचारी चाहिँ चाहियो है। यहाँ पत्रकार मिडियाहरू सबै आउनु भएको छ, त्यो कर्मचारीलाई यहाँ उपलब्ध गराइदिनु।
फेरि कुरा मिलाउँछु भनेर भाले रक्सी खाने त्यही कर्मचारी, सुनियोजित ढङ्गले उनलाई अनि चाहिँ त्यहाँ बोलाउन मगाउने पनि तिनै कर्मचारी, लिएर आउने तिनै कर्मचारी, यस्तो पनि कहीँ हुन्छ?
उहाँको नाम सोध्नु न, तपाईँ नाम के भन्नु? हजुर, बलिसरा लामिछाने। बलिसरा लामिछाने।
घर चाहिँ
नागरिकतामा त्यही छ नि।
त्यही त क्या, होइन त्यहाँ सबै सुनियोजित धेरै छ त्यहाँ, भन्न मिल्दैन। गाउँका दुई चारजना मान्छेहरू पनि मिलेका छन्, सुनियोजित ढङ्ग हो यो सबै, अरू केही पनि होइन। कुरा मिलाउँछु भनेर यार मान्छेलाई लिएर आएर भाले रक्सी मजासँग खाएर उनलाई अनि चाहिँ गाउँमा लुकेको मान्छेलाई बोलाई बोलाई लिएर आएर त्यहाँ समात्न लगाएर भुइँबाट कुटपिट गरेर नाकमुखबाट खुन त भुइँ निकालिसकेको छ यिनीहरूले, त्यसरी पिटेर भनेपछि यहाँ लिएर आउँदा आउँदा फेरि यहाँ परिवारका सामान्य परिवारलाई बाहिर आएर भित्र कुटपिट गरेर पछिबाट अब अनि चाहिँ झुन्डेर मऱ्यो भन्ने मिल्छ यार? कसरी मिल्छ भन्नुहोस् त?
नाइ, त्यस्तो कोठामा हाल्दा, त्यस्तो कोठामा हाल्दा त औँठी गलपन्थी सहित निकालेर बेल्न सहित निकालेर बाहिर
त्यही त के, डोरी हेर्नु न त्यहाँ, डोरी हेर्नु न, यत्रो यत्रो डोरीमा झुन्डेर मरेको यार मान्छे, त्यसरी पनि कहीँ मर्छ?
डोरी कहाँ कसले दियो त्यो डोरी? नाइ, त्यो हत्केलाको औँलाको डोरी भए डोरी कसले दियो त्यो भित्र?
कुरा मिलाउँछु भनेर फेरि कस्तो भने त्यो सन्तोषले तल काठको गोलिया नाप्न लाग्यो होइन, म पनि तल गएँ हेरेँ, त्यो काठको गोलिया नाप्न लाग्यो, त्यो सबै काठको गोलिया नाप्यो। नापिसकेपछि त मैले अब अनि चाहिँ होइन अब के भन्यो भन्दाखेरि अब यति भयो त भइगयो, हामीलाई पुग्यो, ल भाले रक्सी ल्याउनु पर्यो सरकार भने।
Hello sir, hello.
हजुर, नै होइन, त्यतिखेर बिहान काठ नाप्ने बेलामा तिनीहरूले काम गर्ने बेला म प्रत्यक्ष थिएँ त्यहाँ।
काम गर्ने बेलामा
तिनीहरूले
दर्शक महानुभावहरू, यति बेलामा घटना स्पोटमा जहाँनिर चाहिँ गल्ती गरियो भनेर सम्बन्धित मान्छेलाई यहाँ लिएर आइएको थियो, त्यो घटना भएको ठाउँमा के भएको थियो, घटना भएको ठाउँका प्रत्यक्षदर्शी
छैन भिडियो बुझेको छैन।
मेरो नाम टोपबहादुर दर्लामी हो, बिनापाल 13 अनि चाहिँ इन्द्रपुर, त्यही घटना भएको ठाउँ नजिकै। उहाँले
त्यहाँ चाहिँ घटना भइरहेको थियो,
त्यहाँ केही भएको थिएन। सडक विभागले अब त्यो रोड ठुलो गर्नको लागि त्यहाँ अब अनि चाहिँ त्यो दुईवटा सालको बुट्टाहरू छन् माथि र सानो सानो बुट्टाहरू धेरै थियो, त्यो सडकमा पर्ने अहिले धेरै रुखहरू छन्। त्यसमा सडक विभागले के थियो भने चाँचा मारिएको थियो, तपाईँहरूले सक्नुहुन्छ भने चाहिँ यो काठा ठेगान लगाउनु हुन्छ भनेर भन्ने कुराकानी चाहिँ गर्नुभएको थियो है उहाँहरूले पहिलेदेखि अगाडि। त्यही भएर उहाँहरूले अब अनि चाहिँ के गर्नु भने ठिकै छ त अब अनि चाहिँ होइन भनेर त्यो रुख ढाल्नु भएछ। ढालिसकेपछि अब अनि चाहिँ कहाँबाट के भयो कस्तो भयो भन्ने कुरो थाहा छैन, तर गाउँकै कुनै व्यक्ति अब हुनुपर्छ है। ती 3 दिनसम्म अब अनि चाहिँ दबाब दियो अरे, अब अनि चाहिँ गएर कारवाही गर्नुपर्छ उहाँलाई। अनि
घटना गरेको त्यो रुख ढलेको कहिले, रुख काटेको कहिले?
रुख काटेको आज 4 दिन भयो, 4 दिन भयो।
आज 4 दिन पछाडि के भयो?
4 दिन पछाडि अब अनि चाहिँ उहाँ र उहाँ जानुभयो, एउटा विष्ट भन्ने र सन्तोष भन्ने यहाँको अब अनि चाहिँ रेन्जरहरू हुन्, उनीहरू दुईजना गएर बिहान गएर त्यो अब अनि चाहिँ गोलाइ नापछाप गरेर सब गरिसकेको थिए।
त्यहाँपछि मामा त हुनुहुन्थेन, मामा यता आइसक्नु भयो रहेछ, माइजू हुनुहुन्थ्यो। पछि अनि त्यहाँ गइसकेपछि गोलाइ सोलाई सब नापिसकेपछि पछिबाट ऊ भयो कि त्यो रुख सब नापी भ्याइसकेपछि पछिबाट यति भयो त हामीलाई पुग्छ, अब अनि चाहिँ भाले रक्सी ल्याउनु पऱ्यो सरकार, भात सात बनाउन लगाउनु पऱ्यो भन्ने कुराकानी गरे।
कसले भनेको थियो?
त्यो भने त्यो विष्ट भन्ने, त्यो ऊ भन्ने सन्तोष भन्नेले भनेको, कर्मचारी रेन्जर हो यो, यहीँ सम्बन्धित निकाय काम गर्ने कर्मचारी सन्तोष भन्ने हो।
त्यो कर्मचारी हो उहाँ
त्यसले अनि चाहिँ त्यति भनिसकेपछि पछिबाट अनि चाहिँ मैले कुरा मिलाउँदा त हुन्थ्यो होला सर गाउँको कुराहरू भने चाहिँ नाइ, हाम्रो उहाँ रेन्जर साहबलाई पुगेको छ, सिडिओ साहबलाई कुरा पुगेको छ, हामीलाई माथिबाट दबाब आएर पेलान्त आएर यसरी हामीले काम गर्न आएको, कहाँ कुरा मिलाउनु पाइन्छ भनेर भनिसकेपछि उहाँहरूले पछिबाट भाले रक्सी के आधारमा ल्याउन लगाउनु भयो। त्यसपछिबाट तपाईँको अब अनि चाहिँ भाले रक्सी ओह्रो आएछन्, बसेछन्, खाएछन्। हेर्नुहोस् तिनी भोलि बिहान आउँछन्, कसको घर आए खाए भन्ने कुरो। तर अनि चाहिँ त्यति भइसकेपछि उहाँलाई गाउँमा लुकेको मान्छेलाई अब परिवारलाई त ल्याएर यहाँ राखिसकेको थियो होइन, उहाँ लुकेको मान्छेलाई के गरियो भने सुनियोजित ढङ्ग तरिकाले यताबाट भालुभुतीहरू बोलाउने र उहाँबाट उनीहरूले हामी कुराकानी मिलाउँछौँ भनेर अनि चाहिँ एउटा कागजपत्र बनाए जस्तो गरिछन्, त्यहाँ दुई चारजना मान्छे रोबर राखेर। त्यसपछिबाट तपाईँको अब अनि चाहिँ उहाँले म यो दस्तखत गर्दैन भनिसकेपछि अब भालुभुतीहरू आएछन्, आइसकेपछि उहाँले त्यो अनि चाहिँ भाग्ने क्रममा एउटा अनि चाहिँ त्यो सन्तोष भन्नेले गएर घाँटी समातिछ होइन। घाँटी समातिसकेपछि उहाँ ढल्नु भयो अरे, ढलिसकेपछि उहाँलाई अलिकति चोट लागेको अरे, मेरो घाँटी किन समातिस् भनेर उहाँले यसरी अनि चाहिँ उता धकल्ने क्रममा अब उसको अब के रमेश हो के हो सन्तोष भन्नेको यहाँ घाँटीमा लागिसकेपछि उनले उहाँ कुटपिट गरे गरे अब अर्को जवान भन्ने चाहिँ गएर छातीमा टेकी टेकी हान्यो अरे, उहीँ कुटपिट गर्दै लिएर आइयो उहाँबाट।
सन्तोष।
उहाँबाट लिएर आइसकेपछि यहाँ लिएर आएको तपाईँको आधा घन्टा भएको छैन, मान्छे कसरी मऱ्यो त?
एकछिन, तपाईँले जति पनि भन्नुभएको छ अरे भनेर भन्नुभएको छ, तपाईँले यो कुरा कसले भन्नुभएको?
म प्रत्यक्ष म हुँ छु तपाईँको त्यो, म पछि हान्ने बेलामा त थिएन सर, म होइन, तर पहिला त्यो अनि चाहिँ भाले रक्सी खान लगाउने अब सबै गर्ने बेला मैले देखेको
ठिक छ, त्यो सबै कुराहरू मिलाउँछौँ, भाले खुवाउनुहोस्, रक्सी खुवाउनुहोस्, सिडिओ मिलाउनु पर्छ, प्रशासन मिलाउनु पर्छ, ठुलो दबाब छ हामीलाई भनेर भन्नुभयो, यो कुरा ठिक छ।
भनेर त्यो सन्तोषले भनेको।
सन्तोषले भन्नुभयो त्यो कुरा, त्यति बेला तपाईँ प्रत्यक्ष हुनुहुन्छ। त्यो कुट्ने बेलामा तपाईँले अरे भन्नुभएको छ,
त्यो कुट्ने बेला थिएन, कुट्ने बेला उहाँको छोरो यहाँ स्वयं हुनुहुन्छ, मेरो छोरोको सामुन्ने नआउनुहोस्, यहाँ मेरो छोरो छ भन्दा पनि उहाँले मान्नु भएन अरे।
ठिक छ, यहाँ उहाँलाई बोलाइदिनु यहाँ
सन्तोष यहाँ आउँछ, यहाँ
प्रत्यक्ष हानमार गर्ने
छोरो
यहाँनिर यहाँनिर सन्तोषजी हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरौँ।
प्रत्यक्षदर्शीको सबैलाई बोलाउनु न, एउटालाई मात्र बोलाएर के गर्ने? उहाँको छोरो गलत पनि बोल्न सक्छ। ऊ प्रत्यक्ष उहाँ अर्को उहाँ ऊ प्रत्यक्षदर्शी उहाँ हुनुहुन्छ मारपिट गर्दाखेरि।
हो, हानेकै हो, हानेकै हो।
यहाँनिर हाम्रो कुराकानी कहाँसम्म पुगेको छ भने घटना घट्यो, घटना घटिसकेपछि कर्मचारीहरू त्यहाँनिर जानुभयो, यसलाई मिलाउनु पर्छ, यसलाई मिलाउनु पर्छ, सिडिओ कार्यालयसम्म कुरा पुगिसकेको छ, माथि माथि पुगेको छ, मिलाउनु पर्छ, भाले खानु पर्यो, रक्सी खानु पर्यो भनेर खानपिनको व्यवस्था भयो।
उता
त्यस पछाडि कहाँनिर कुरो मिलेन र कुटपिटमा पुग्यो। प्रत्यक्षदर्शी हुनुहुन्छ तपाईँहरू सबैजना, प्रत्यक्षदर्शी हो कुटपिट हुने बेलामा।
म कुटपिट हुने बेला उहाँ गएर उहाँहरूले ओह्राबाट जाँदै हुनुहुन्थ्यो।
हजुर,
मैले चाहिँ उताबाट गाडा आयो, जहाँ गइहाल्नु दाइ अलिक छोप्छन् भनेपछि मेरो कुलबहादुर खाँड।
तपाईँको नाम भन्नु न पहिला सुरुमा। कुलबहादुर खाँडा। अनि के भयो भन्नुहोस्?
त्यसपछि दाइ उताबाट गाडीहरू आयो, जानुहोस् तपाईँ भनेर मैले यसरी भन्दाखेरि उहाँहरू सुतो सुतो अब बुढो मान्छे दौड्नु सक्नु भएन। अनि एकजना तिनी के गरे, सन्तोष भन्ने दौडेर गयो है।
सन्तोष।
दौडेर गएपछि रेन्जर होइन सन्तोष भनौँ, नाम सन्तोष हो, अब रेन्जर चाहिँ पोस्ट हामीलाई थाहा छैन।
रेन्जर भन्थ्यौँ हामीले, रेन्जर भन्थ्यौँ नाम थाहा
त्यहाँबाट गएपछि उहाँले एकैचोटि घ्याङ्ग्रो समात्नु भयो। घ्याङ्ग्रो समात्दै फर्क्यो, फर्केपछि दुइटाको अब अलिअलि उ भयो,
समाता समात
भनेपछि एकैछिन त्यहाँ बस्नु भएको थियो, कर्मचारीहरू जानुभयो, कर्मचारी देखिसकेपछि उहाँ भाग्न खोज्नुभयो, उहाँ दौडेर गएर हान्नुभयो, घ्याक्रोमा समाउनु भयो।
समात समात भयो, खोज्नुभयो, समात्नु भयो। समातेपछि त्यहाँबाट पछि उहाँको त्यो समात समात गर्ने बेला अलिकति भिरालो ठाउँ थियो। भिरालो ठाउँ भएपछि उहाँको चस्मा खस्यो। चस्मा खसेपछि चस्मा खुट्टा भाँचियो। चस्मा खुट्टा भाँचिएपछि दुईजना अरू गार्ड पनि जानुभएको थियो है, होइन भालुपुते जानुभएको थियो दुईजना।
च्याप्प दुईजना गएर समाए, समाइसकेपछि दुईटाले गाला गालामा
दुईजनाले चाहिँ गालामा यसरी प्याट प्याट हाम्रो स्टाफलाई हान्ने भनेर उहाँहरूले भन्नुभयो। त्यो भनिसकेपछि त्यहाँबाट सन्तोषले के भनेपछि यो चस्माको पैसा अब उहाँ गएपछि थाहा हुन्छ तिराउँछु तिराउनु भनेर उसले भन्यो। हामीले अझ पछाडि हात लगाएर मान्ने भनेको थिएँ, नमान्नुहोस् पर्दैन, उहाँ भाग्नुहुन्न, छोरो उहाँ यहीँ छ, हामी यहीँ छौँ भनेपछि उहाँहरू दुईजना समातेर लिएर गाडीमा बसाल्नु भएको त्यो
उहाँ स्पोर्टमा चाहिँ त्यतिसम्म भयो, उहाँ
गाडीमा बसालेर
स्पोटमा त्यो
भाग्न
अन the spot उहाँ मारपिट हुँदैन, अन the spot उहाँहरू हो,
पछि गाडीभित्र हालेर ल्याए, गाडीमा हालेर ल्याएर यहाँभित्र के भयो हामीलाई थाहा छैन त्यो कुरो घटना।
छोरा हुनुहुन्थ्यो स्पोर्टमा भन्नु, छोरा
छोरा
छोरा उहीँ हो।
तपाईँ यता के चाहिँ भयो?
स्वयं प्रत्यक्ष।
त्यहाँको स्पोट भन्नु मेरो उत्तम लामिछाने हो, म धौलान लामिछानेको छोरा होइन।
तपाईँको नाम चाहिँ?
छलफल चल्यो, रुख काटियो, कसले खबर गरेर थाहा भएन। बिहान दुईजना गए, अलिअलि पक्राउ सक्राउ गरे, आमा हुनुहुन्छ, आमालाई ल्याएर आए। आइसकेपछि उहाँहरू उहीँ बसिरहनु भयो, गाडीले ल्याएर आयो दुईजना कर्मचारी होइन। बसिरहेपछि त्यहाँ छलफल उहाँ गाउँमा बसेर अब मिल्ने ठिकै छ त, अब सल्लाह गर्ने, यो अब यो केसलाई धेरै लम्बा चौडा नगर्ने, मिल्ने भन्ने कुरा सबै टिकट गरेर सही गराउने बेला कुरा के भयो भने मेरो बुवाले मेरो श्रीमती लगेर थुन्ने अनि मलाई पनि सही गराउने र अनि मलाई पनि लगेर थुन्ने भनेर तिमीहरूले सही गराउने, म सही गर्दिनँ, म सही गर्दै गर्दिनँ।
हो।
मेरो श्रीमतीले बिहान पकाएको भात दाल त्यहीँ छ, त्यो भात दालको जरिवाना पनि तिर्नुपर्छ मलाई यदि सही गराउने हो भने, होइन भने मिल्छ भने मिलाऊ।
थियो, कर्मचारीहरू आए। अनि त्यसपछि वनको समिति पनि हुनुहुन्थ्यो, उहाँहरू पनि आउनुभयो, छलफल हुँदै थियो। त्यसपछि मैले बुवालाई भने यसो यसो भयो, अब मिल्न त पऱ्यो, तर जे भए पनि गाउँठाउँमा अब गाउँले भनेपछि मान्न पऱ्यो भन्ने कुरा ठिकै छ त, त्यो पनि मानौँ भनेर छलफलमा अन्तिममा यताबाट दुईजना त्यो रेन्जर भन्ने एकजना सन्तोष भन्ने गरेर दौडेर गयो। गइसकेपछि त्यो तिनीहरू त आए के भनेर बुवा सर र उठेर जानु लगभग 10 मिटर 15 मिटर दुरीमा जाने बेला अब त्यहाँ मोलखात छ, मोलखातमा ठ्याक्क अल्झिएर पल्टिनु भयो। पल्टिसकेपछि गएर यसरी घाँटीमा दुईवटा हात लगाएर समाएको उसले पनि, अनि त्यो फर्ल्याङ पल्टिँदाखेरि एकचोटि त्यो पनि तल पऱ्यो, त्यो रेन्जर पनि परिसकेपछि अनि उसले रेन्जर गइसकेपछि दुईवटा तिनी गाँठ गएर दुईवटा हातमा समाएर उल्टा हातले गालै गालामा हाल्यो होइन। माथितिर ल्याइसकेपछि हामी बसेको ठाउँमा अब म त मैले पनि पञ्चरो हानेर टाउको फुटाउन सक्थेँ। नेपाल सरकार गइसकेपछि नेपाल सरकारलाई त मान्न पऱ्यो, म नेपालको नागरिक, मैले सोचेको हो त्यहीँ फेरि त्यो अहिले बनाएको कुरा होइन, उहाँहरू हुनुहुन्छ, मैले पनि हान्न सक्थेँ, ढुङ्गा थिएँ, अब गाउँमा त के के हुन्छ सकिन्थ्यो। तर नेपाल सरकार आएछ, आमालाई लगिदिया, बालाई लगिदिया, बा आमा सहज भएर छुटेर आयो भने मलाई पनि सजिलो भयो भनेर, अथवा मैले हानेँ भने त म पनि जेल जान्छु, मेरा बा पनि जेल जाने, आमा पनि जेल जाने, म पनि जेल गए त सक्यो त हाम्रो परिवारको भनेर मैले चलाइनँ। त्यसपछि माथितिर ल्याइसकेपछि ए बाबु हो मलाई नहान नहान, यस्तै हात छोडाएर नहान, मेरो छोरो यहीँ छ, म भाग्दिनँ, भाग्ने मान्छे होइन भन्दै हुनुहुन्थ्यो। त्यसपछि आमा गाली दिँदै तैँले मेरो चस्मा पनि फुटास्, तँलाई यो पनि तिराउनु भन्दै हान्दै आएका हुन्। दुईजनाले गाडीमा ल्याउने बेलासम्म
कति बजे त्यहाँबाट गाडीमा हालियो उहाँलाई? अन्दाजी
4 बजेपछि, 4 बजेपछि
होइन
पछाडि 4:30को बिचमा चाहिँ उहाँलाई
4 बजे गाडी त्यहाँ पुगेको थियो, माथि ल्याउन आधा घन्टा भएको थियो, 4:30 बजे हो।
4:30मा गाडी चढेको मान्छे 7 बजे मलाई खबर सुसाइड भयो मलाई फोन गइसकेपछि मैले घरमा कसैलाई नभनिकन यस्तो यहाँबाट यस्तो घटना घट्यो होइन, अत्याचार गर्ने ठिक छ, काटियो जरिवाना तिर्नु तयार आमालाई ल्याएर
हाकिमको अघि बाइक लगेको थियो, त्यतिखेर आउनु पर्दैन। मैले यतै खिच्न आएन।